कालिका नगरपालिका 10 स्थित सिद्धी छात्रावासमा आइपुगेका छौँ, जहाँ तपाईँले फ्रेममा देख्न सक्नुहुनेछ यति धेरै बाबु नानीको लागि पठन पाठन बसोबासको लागि व्यवस्था सहित राख्नु भएको भरत चेपाङ सर हो तपाईँ?
हजुर सर, हजुर नमस्कार।
60-70 जना विद्यार्थीको अभिभावक बनेर अगाडि बढ्दै हुनुहुन्छ सर। हजुर,
हजुर सर, यो तपाईँहरूको आज यो मिडियामा पनि एउटा भन्न यो आफ्नो यो कामहरू र आफ्नो पीडाहरू यो खुसीहरू सेयर गर्न पाउँदा एकदमै खुसी छु।
हजुर हजुर हजुर
यो विगत 8 वर्षदेखि सञ्चालन गर्दै आएको हुँ, 14देखि, तर आधिकारिक दर्ता चाहिँ हाम्रो 76 साल वैशाख 6 गते दर्ता भएको संस्था हो।
हजुर हजुर
यसमा हामीसँग समग्र बच्चाहरू चाहिँ 6वटा नगरपालिका गाउँपालिकाको बच्चाहरू हुनुहुन्छ, जसमध्येमा कालिका, राप्ती, इच्छाकामना, रोराङ, खैराङ र माडी गर्दा हामीसँग 6वटा नगरपालिका र गाउँपालिका बच्चा हुनुहुन्छ भने जसमध्येमा केही बच्चाहरूको चाहिँ आमा बुवा हुनुहुन्न भने धेरै जसो बच्चाहरूको चाहिँ आमा बुवा हुनुहुन्छ।
हजुर हजुर
हल्ला नगर्नु होला नानी बाबु।
तर हामीले त्यो बच्चाहरूलाई चाहिँ जसले पढ्न पाएको छैन, जसले पेटभरि खान पाएको छैन, जसले स्कुलको अनुहार देख्न पाएको छैन, 2-3वटा डाँडा क्रस गरेर जानुपर्ने अवस्था छ, गाउँमा 1 2 3 बाहेक कुनै स्कुल छैन, त्यस्ता बच्चाहरूलाई चाहिँ हामीले यो छात्रावासमा आश्रय दिएर एउटा हामीले आश्रममा राखेर चाहिँ बच्चाहरूलाई सरकारी गभर्मेन्टको स्कुलमा पठन पाठनको लागि हामीले सहकार्य गरेर हामीले चाहिँ यही ठाउँमा बस्न खानको लागि व्यवस्था गरेर चाहिँ हामीले विगत 8 वर्षदेखि चलाइरहेको संस्था हो।
हजुर हजुर हजुर। तपाईँको छात्रावासमा रहेका बालबालिकाहरूको धेरै प्रतिभाहरू हामीले सुन्ने मौका पायौँ। आगामी दिनमा पुनः हामी फलोअप गर्नेछौँ।
धन्यवाद सर, धन्यवाद।
तपाईँको शिक्षा, स्वास्थ्य, बालबालिकाको पठन पाठन लगायत अतिरिक्त क्रियाकलापको विषयमा निरन्तर फलोअप गर्नेछौँ। उहाँको साथसाथै हामीसँग हुनुहुन्छ यस क्षेत्रको लागि, चेपाङ समुदायको लागि विगत लामो समयदेखि अनवरत रूपमा खटिरहनु भएका, दिन रात नभनी चेपाङ समुदायको हक हित विकासका कार्यहरू गर्दै आउनुभएका डिल्लीराज चेपाङजी, के भन्न चाहनुहुन्छ सर तपाईँलाई हेर्नुहुने करोडौँ दर्शक श्रोताहरूलाई?
नमस्कार हजुर, नमस्कार। यो नानी बाबुहरूको चाहिँ पठन पाठनमा एकदम राम्रो छ। अब सरकारी स्कुलमा पढाउँदै गर्दा पनि बाटो टाढा, कति चाहिँ 1 2 देखि 3 सम्म मात्रै स्कुल हुन्थ्यो। स्कुलको कारण चाहिँ समयको अभावले बाटोको टाढाले 2-3 घन्टा चाहिँ उनीहरूको पार गरेर जानुपर्ने, स्कुलको दूरी टाढा भएको कारणले चाहिँ यहाँलाई चाहिँ हाम्रो भरत सरले होस्टेल स्थापना गर्नुभएको छ। एकदम धेरै राम्रो काम छ। यो एकदम गौरवको कुरा छ। यो चेपाङ समुदायमा त यसै साहस गरेर साहसकोले चाहिँ अगाडि बच्चालाई पढाउँछु भन्ने आँट लिनुभएको छ। हामी एउटा परिवार चलाउनु त गाह्रो पर्छ भने त्यहाँ यत्रो चाहिँ 71, 70, 71, 72 जना बच्चाहरूलाई म्यानेज गरेर चाहिँ पढाउनु भएको छ। एकदम उहाँलाई म धन्यवाद दिन चाहन्छु।
सराहनीय कामको सुरुवात भएको छ चेपाङ समुदायका बालबालिका लगायत समुदायकै लागि उदाहरणीय काम हो।
उदाहरणीय काम हो र साथसाथै यसको मेरो पनि उहाँलाई साथ सहयोग छ, किनभने म नेपाल चेपाङ संघको केन्द्रीय सदस्य भइसकेको मान्छे। हरेक ठाउँमा चाहिँ विगत ठाउँमा चेपाङहरू थुप्रै।